आइपुगेँ। र गएको लगभग 1-1.5 घन्टै भइसक्यो।
यो के हो? 60 केजी छ होइन, यसरी बाँधेको छु, यसले कतिको थाम्छ। सजिलो हुँदैन क्या, मान्छे जस्तो कहाँ सजिलो हुन्छ त। यहाँ मान्छे पो जोगेर बस्छ त, यो त कहाँ एकतिर ढल्क्या ढल्केकै भारीले कुट्न पनि नमिल्ने होइन।
आज त ढिलो भइसक्यो गाइज, ढिलो भइसक्यो यार।
ठुलो ठुलो चराहरू भेटेँ यहाँभित्र, अनि हानेको दुईवटा खसेको।
फाइनली साँगो तर्दैछु है। यस्तो डेन्जर छ नि, खुट्टाहरू चिप्लियो भने त। यो चाहिँ प्योर लोकल कोदो हो कि, यसको ढिँडो खाइयो भने 2 दिनसम्म भोकै लाग्दैन।
धान पनि सुरु भइसक्यो।
यता भुस, यता चामल।
फाइनली मेरो चाहिँ काम सक्यो यहाँ चाहिँ। आज म कहाँ जाँदैछु? यो के हो? 60 केजी छ होइन, यसरी बाँधेको छु, यसले कतिको थाम्छ। म चाहिँ आज मिल जाँदैछु। यहाँबाट मिल जानु चाहिँ लगभग आधा घन्टा लाग्छ। अनि मैले चाहिँ आज चाहिँ ठ्याक्कै मिल जाँदैछु गाइस। होइन तपाईँहरूलाई भारी सारी मैले बाँधिसकेँ, यो भारीले कतिको दुःख दिन्छ भन्ने कुरा आउँछ मेरो होइन। अब म चाहिँ आज चाहिँ मिलको भ्लग बनाऊ भनेर सोचिरहेको थिएँ क्या ट्याक्कै है। ल म अब मिलतिर हिँडेँ गाइस है। अलिकति मिल भारी चाहिँ 60 केजीसम्म छ। ए मासाला झरी जस्तो छ है भारी त, मतिर आइरहेछ भारी यार, के हुन्छ हेरौँ। पानी झरेछ यतातिर हेर न, भारी त निकै तल पुऱ्याउनु छ गाइस है। मैले पुग्छ कि पुग्दैन हेरौँ ल। मेरो त भारी त यतैतिर आयो यार, त्यो भारी त पुग्दैन जस्तो लाग्यो फेरि। साला अलिक बाँच्न अप्ठ्यारो हुन्छ क्या यार। मान्छे बोक्न सजिलो हुन्छ कि भारी बोक्न गाह्रो क्या, मा एकतिर बङ्गिहाल्छ, पुरै एकतिर ढल्किरहेछ यो, मतलब यहाँ के न के भइरहेछ I think होइन। खोला तर्नुपर्छ, आधी बाटोबाट बोक्नुपर्छ होइन। यहाँबाट त बाइकबाट लगिहालिन्छ, त्यो इजी नै भइहाल्छ, तर त्यहाँबाट तल चाहिँ it's difficult के होइन। यो भारी मिलिरहेको छैन, एकतिर तानिरहेको छ पुरै यार गाइस। किन तानिरहेको छ एकतिर? तल मिलाउनु पर्यो क्या मैले अलिक। ए बङ्गिरहेको रहेछ नि त पुरै। हैट के माकुरी पुरै तल झन् ओह्रालो बाटो आउँछ यार, खत्तम बाटो आउँछ। त्यहाँ त बाउको बिहे देखियो नि। जम्मा 60 केजी जति छ अनि। बाँच्नु त बाँड्दै, अब कतिको जान्छ हेरौँ है गाइजहरू। बाँच्नु त बाँचेँ, अब पुग्छ कि पुग्दैन भन्ने कुरा हो। मान्छे पो जोगेर बस्छ होइन, हामी त कहाँ जोगेर बस्न सक्छ, त्यो भारी त कहाँ अब जोगेर बस्न सक्छ त। के बाँस सासहरू फेरि तलै पुऱ्याउनु छ अनि मैले। लानु चाहिँ लान्छु है, पुऱ्याउनु त म पुऱ्याइहाल्छु, नो टेन्सन। अनि ठ्याक्कै म चाहिँ अर्को सम्पाङको घर आइपुगेँ। यहाँभन्दा धेरै टाढो जानु छ नि, पारी जानु छ मिल त, धेरै पारी पारी परी परी परी।
हप्ता लाउँदो भनेको ए मिला यस्तो छ है होइन। तलतिर खोल्सा छ, ठुलो ठुलो हिलै हिलो छ नि पानी। यो क्यामेरामा कस्तो देखिरहेको छ कि, तर पानी चाहिँ अति धेरै छ क्या। ब्रेक पनि मिलाउनु पर्यो, रेस पनि मिलाउनु पर्यो नि त यहाँ त फेरि। नत्र त गाइस बर्खा जस्तो छ यार, यो के भएको, what happening here? झन्नै खाल्डोमा परेको गाइस, पर यार भेरी डिफिकल्ट नि खाल्डोमा पर्छ भने त। बिहान बिहान बाइक स्टार्ट हुन गाह्रो हुने मासला है। बल्ल मतिर ठेल्यो है, भारीले पनि कुरा बुझे जस्तो छ है। मतिर आयो क्या भारी, ठिक्क मतिर ठेल्नु पऱ्यो नि त, अनि पो म आउँछ होइन। आनन्द लाने हो, तल पुऱ्याउने हो। भोलि पर्सि मिलमा मान्छे भेट्छु कि भेट्दिनँ फेरि। हिजो कल गरेको उठाएन, उठाएन भन्दा नि कलै लागेन भनौँ न। लिक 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 लानुपर्छ क्या, it's not tension होइन। यहाँबाट यस्तो गरिदियो, भारी चाहिँ भएछ त्यो होस् होइन। ठिक मतिर ढल्किरहेछ भारी। अनि यस्तो छ ओह्रालो बाटो, ओह्रालो त यहाँ त 30 डिग्रीको ओह्रालो हो नि त फेरि। यहाँ त क्लोज ब्रेकहरू छोडिदियो भने त गइयो गाइज, गइयो गाइज होइन। यहाँ त ब्रेक पनि मिलाउनु पर्यो, ओह्रालो पनि टर्निङ पनि छ क्या। तर यतिको टर्निङ एकदम यो सिम्पल टर्निङ छ यसमा चाहिँ, यतिको टर्निङ त सकिन्छ होइन। यस्तो टर्निङ स्टार्टिङहरू गर्नलाई म जाने यता हो, बोकेर लानुपर्छ क्या उता त होइन। ट्याक्कै म आइपुगेँ, अब यहाँनिर राख्छु अनि बोकेर जान्छु। गरौँ पर्छ त गाइस। मैले चाहिँ यहाँ बाइक पार्किङ गरिसकेँ र म यहाँ छु, मेरो भारी त्यहाँ छ अनि यहाँको नजरा यस्तो छ। अब यहाँबाट म सर भारी बोकेर तेर्छ जाने हो, 10-15 मिनटमा पुगिहाल्छ क्या। यदि बाइक हुँदैन भने हिँडेर आयो भने नि यहाँ हामीलाई 1-1.5 घन्टा लाग्छ क्या, तर बाइक छ अनि एकैछिनमा भइहाल्छ क्या। अनि अब म भारी बोक्छु गाइस, हेर्नु है यो भारी 60 केजीको भारी हो, 60 केजीको। फाइनली गाइस मैले चाहिँ भारी बोक्न सुरु गरेँ। म जाने उता हो, तपाईँहरूले देखाउँदै लाने छु। बाटोमा मैले चरा भेटे पनि हानिदिन्छु। घरैबाट हिँडेर भए त यहाँ त पुग्नै 1 घन्टाभन्दा माथि लाग्छ, अनि बाइकबाट 10 मिनटमा आइपुगिन्छ यहाँ। अनि गाह्रो छ नि त, मेरो भारी चिप्ल्यो। भारी बोक्नु नजान्ने हो कि मासाला, मलाई भारीले सताएको हो है। म यता जाँदै थिएँ होइन, ठुलो ठुलो चराहरू भेटेँ यहाँभित्र, अनि हानेको दुईवटा खसाइदिएँ, दुईवटा खसाइदिएँ। अझ तरकारी चाहिँ हुने भयो गाइस। अस्ति पनि यहाँ खतरा चराहरू भेटेर क्या म अस्ति फेरि ग्याटिसले क्या मैले आज चाहिँ। आज त ढिलो भइसक्यो गाइस, ढिलो भइसक्यो यार। बिहान खेलियो कि अनि त्यही भएर अलिक टाइममा आउन पाइएन। म चाहिँ कुदिरहेको छु, कुदिरहेको छु। म जाने पनि पारी हो नि त, पारी छ नि, त्यहाँ पर जाने हो क्या म। खेतहरू यो चाहिँ पुरै खेत, यस्तो खतरा धान फल्छ कि फेरि छुट्टै मजा आउँछ क्या यतातिरको धान खानलाई, यार चामल खान होइन। मधेसबाट किनेको भन्दा यहाँको चाहिँ छुट्टै मजा आउने हुन्छ। साँगो गाई त्यो चाहिँ पुल नभएको ठाउँमा यस्तो बाँसको फर्के साँगो थाप्छन् क्या हाम्रोतिर। अनि मैले नै यही क्रस गरेर म चाहिँ जाने हो, हेर्न सक्नुहुन्छ होइन। म चाहिँ यहाँ आइपुगेँ, साँगो तर्दैछु है। यस्तो डेन्जर छ नि, खुट्टाहरू चिप्लियो भने त गयो नि फेरि। 20 मिटर तल छ, अनि तर हामी पहाडको मान्छेहरू त यी ए हल्लिन्छ यार। आमा खतरा हल्लियो त बाबा, हिँड्न नसकेर हो कि फेरि भ्लग खिचिरहेको छु कि भारी कन्ट्रोल गर्ने कि मोबाइल कन्ट्रोल गर्ने कि भयो नि यार, हल्लिएर त। म चाहिँ फाइनली यहाँ आइपुगेँ।
होइन, म आइपुगेँ। अब काम एकैछिनमा सकिहाल्छ, अनि हिँडिहाल्छु। ल यहाँ नै हुनुहुँदो रहेछ। ल टक्कै हाम्रो मिल अपरेटरज्यू पनि हामी होइन यहीँ भेटै गएँ। अलिक पसिना पसिना भयो आज त, अलि भारी मिलेन कि क्या हो, यति भारीले त मलाई त बाउको बिहे देखाइहाल्यो नि गाइस। मिलभित्र प्रवेश गरिसकेँ। यो चाहिँ तोरीको हो। यो चाहिँ तोरी चाहिँ हरेक वेडनेसडे होइन, बुधबार बुधबार चाहिँ यहाँ तोरी पिस्छ र अरू धान पिस्ने, पिठो पिस्ने यता हो होइन। यो खासै तपाईँहरूलाई बताइराख्नु त पर्दैन, तर पनि यो चाहिँ पहिला पहिला हाम्रो जुन आमाहरूले, हाम्रो बज्यूहरूले चाहिँ जातोमै पिसेर 6-7 जना 9-10 जना आफ्नो छोराछोरीले पालिदिन्थे क्या होइन। तर अहिले चाहिँ मिलको सिस्टम आयो, धेरै कुराहरू धेरै सजिलो हुँदै गयो क्या अहिले। अनि म चाहिँ यहाँ जोग्दैछु। कोदो पनि ल्याएको छु आज चाहिँ मैले। हामीले अब त्यो के अरे सुँगुरको मासुहरू कहिले लोकल के अरे कुखुराहरूसँग खानु मजा आउँछ क्या। अनि कोदो पनि ल्याएको छु। हाम्रो मिल अपरेटरज्यूले चाहिँ स्टार्ट गर्न लाग्नु हुँदैछ। एकछिन स्टार्ट भइसकेपछि मेरो आवाज त पक्कै आउँदैन। अब यहाँनिर टाका सार एकैछिनमा भइहाल्छ, 10-15 10 मिनट पनि लाग्दैन हो। फाइनली कोदो हालिसक्यो। पिठो त यस्तो छिटो झर्यो। यो चाहिँ प्योर लोकल कोदो हो कि, यसको ढिँडो खाइयो भने 2 दिनसम्म भोकै लाग्दैन। तर सब्जी चाहिँ एकदम राम्रो हुनु पर्यो सब्जीहरू होइन, जस्तै लोकल चिकनको सुप, सुँगुरको मासुहरू मजाले फ्राई गरेको अथवा मजाले उसिनेको सुँगुरको मासुहरू हुनु पर्यो। हाम्रो धान पनि रेडी भइसक्यो। अब यो नै एकैछिनमा यो धानको भातहरू चाहिँ राम्रो हुन्छ क्या, यहाँ लोकल धानको भातहरू चाहिँ। तर आजभोलि 70% चाहिँ हामीले आउटबाटै खरिद गरेर खान्छौँ, किनकि पहिला पहिला त्यो धानको बोटहरू धान हुने ठाउँमा चाहिँ अहिले अलैँची रोपिदियो क्या मान्छेहरूले। यस्तो भयो। फाइनली सक्यो है, कोदो चाहिँ सक्यो है। अनि मजाले पिठो पिसिएछ सानो सानो। यो चाहिँ हामीले भन्दा नि आमाले मन पराउँछ क्या यो के अरे ढिँडोहरू चाहिँ। म नि राम्रो तरकारी भयो भने त खान्छु नै, तर चाहिँ फेरि नराम्रो तरकारीसँग त ढिँडो त खान सकिँदैन अहिलेको जमानामा। हाम्रो धान पनि सुरु भइसक्यो, आउन मात्रै गाह्रो हो, आइसकेपछि एकैछिन यता भुस यता चामल। अब यो भुसहरू चाहिँ माथि गाउँको मिलमा चाहिँ ठुलो ठुलो निकाल्छ क्या, त्यही भएर यहाँ ल्याउनु परिरहेछ। यो चाहिँ सुँगुरको चारो बेस्ट हो क्या। फाइनली एकैछिनमा मैले चाहिँ कोदो पनि पिसिसकेँ र धान पनि रेडी भइसक्यो है। र हेर्न सक्नुहुन्छ है, हाम्रो रेडी भयो। ल फाइनली मेरो चाहिँ काम सक्यो यहाँ चाहिँ। अब ढुक्कै घर जान्छु, खोलामा गएर टाउको साउको धुन्छु होइन। जुन हामीले बालिरहेको बिजुली र यो मिलहरू चाहिँ हामीलाई डोनेट गर्ने चाहिँ Kadoorie agriculture and association British Gorkha Nepal होइन, ब्रिटिस गोर्खा नेपालको सहयोगबाट हामीले दिएको यो भवनहरू पनि होइन विकास ए हुन्छ। यहाँ चाहिँ मैले टाउको साउको धुने हो होइन, साबुनहरू लिएको छु, हेर्न सक्नुहुन्छ। जाडो जाडोमा चिसो चिसो मौसममा मज आउँछ रे। यस यस यस। यो जुत्ता लाउन चाहिँ चप्लीमा जाडो हुन्छ कि आजभोलि, अनि जुत्ता लाउनु पर्छ, प्लस मोजा फाटेकै भए पनि जुत्ता लाउँदा सेफ हुन्छ क्या। यहाँभित्र त यहाँ गाइस गाह्रो हुन्छ कि होइन। मैले साबुन लिएको छु, साबुन।
साबुन, साबुन। I'm preparing. कहाँनिर जाने हो? लास्टै चिसो पानी यार, साला। सक्दिनँ यार। आमामामामा। कति चिसो। यस्तो जाडो छ कि। क्रस। यहाँनिर घाम आएको छ होइन कुन्नामा, म चाहिँ यहाँ बसिरहेको छु, टाउकोहरू हल्का सुकाउँदैछु खुट्टाहरू। यहाँनिर घाम आएको थियो, एकै मिनट नै टिकेन यार। यो पारी त घाम लागिरहेछ नि, अब पारी यहाँबाट जानुपर्छ, यहाँबाट जानलाई जाडो हुन्छ क्या, कि माथिबाट जानु पर्यो यसरी। अनि यहाँ कुनामा बसिरहेको छु म चाहिँ। अनि यहाँबाट ठ्याक्कै म चाहिँ यस्तो माथि नै बाटो चाहिँ छ, तर म चाहिँ यो सिधा बाटो जाने, पर यो खुलैको ऊ जाने, अनि पर बाइक छ त्यहाँ चढाएर एकैछिन पुगिहालिन्छ। मैले चाहिँ कपडाहरू पनि लगाइसकेँ होइन। अनि यहाँ चाहिँ एकदम चिसो छ, घाम पनि गइसक्यो, उतापट्टि छ यो घाम। अनि मैले यो भारी बोक्छु, जान्छु अब, टाइम गइसक्यो यार। फाइनली म चाहिँ आइपुगेँ यहाँनिर होइन। यहाँ पारीबाट यहाँ आउनलाई त्यही 20 मिनट जति लाग्छ। अब यहाँ त बाइक पार्किङ छ, यहाँबाट त एकैछिन पुगिहालिन्छ घर त। फाइनली गाइस म चाहिँ आइपुगेँ। र गएको लगभग 1-1.5 घन्टै भइसकेको थियो, थोरै खोलामा भुलेँ। र अब यो चाहिँ एकदम मान्छेभन्दा बोक्न चाहिँ गाह्रो हुन्छ क्या, यस्तो चाहिँ पुरै हल्लिन्छ नि त, यताउता खुस्किन्छ। र आजको मेरो भ्लग पनि यहीँ इन्ड गर्छु। Please don't forget for subscribe my YouTube and like, comment, share also भन्दै आजको मेरो भिडियोबाट पनि यहीँ बिदा हुन चाहन्छु। Bye bye guys, see you next video.